नमस्ते सम्पूर्णमा स्वागत छ मेरो केशव ब्लग्स हङकङमा। आज म हङकङको जुलोजिकल एन्ड बोटानिकल गार्डनमा घुम्न आइरहेको छु। यहाँनिर यो इन्ट्रान्स हो। यहाँनिर चाहिँ हङकङ पार्क घुमेर यहाँ सिधा एरोहरू हेर्दै बोर्डहरू हेर्दै आउन सकिन्छ भने सेन्ट्रलबाट पनि आउन सकिन्छ। यो गेटमा चाहिँ विशेष गरेर यो चाहिँ मेमोरीको लागि बनाइएको रहेछ। यो मेमोरी, यो फर्स्ट वर्ल्ड वार 1914देखि 1918 र सेकेन्ड वर्ल्ड वार चाहिँ 1939 र 1945सम्म भएको थियो। त्यसको मेमोरीको लागि गार्डन प्लस यहाँनिर एकदम ठुलो गेट राखिएको छ। यस्तो छ यहाँनिर। र यहाँनिर विभिन्न किसिमको बाँसको प्रजातिहरू यहाँनिर रोपेर घुम्नेहरूको लागि एकदम रमाइलो। पार्कको सौन्दर्यताको लागि बाँसको झ्याङहरू किसिम किसिमको यहाँनिर रोपेर राखिएको छ। बाँस झ्याङको बाटो चाहिँ यसरी मजाले छापेर बनाइएको छ है। यस्तो छ बस्ने सानो सानो चौतारीहरू बनाइदिएको छन्। सानो खालको बाँस, ठुलो खालको बाँस। यहाँ बाँसमा नाम पनि लेखिरहेछन्, हाम्रो नेपालीको काम होला। यसरी लेखेको छ नामहरू। मजाको बाटो बनाइदिएको छ यसरी हिँड्ने खालको। सानो बाँसको पार्क रहेछ, यस रमाइलो खालको छ। बम्बो गार्डन भनेर यहाँ लेखेको रहेछ। यहाँबाट रहेछ छिर्ने ठाउँ चाहिँ, म चाहिँ निस्किने ठाउँबाट गएछु। यहाँनिर शौचालय छ। यो चाहिँ भने चिडियाघर जाने उकालो बाटो हो। मासतिर चिडियाघरहरू छ। यहाँनिर चाहिँ अगाडि हेर्दाखेरि एकदम मजाले बारेको केही न केही हुनुपर्छ। यो खालको मजाको देखिरहेछ यताबाट। यहाँनिर भने नि सानो यो चाहिँ फ्लावर गार्डन रहेछ यहाँनिर। यो खालको मयुरहरूको मूर्तिहरू बनाएको छ। यो चाहिँ अमेरिकन फ्लेमिङ्गो भन्ने रहेछ। लामो लामो खुट्टा भएको हार पुरा जस्तो। साथीहरूले त किरा पो खाँदो रहेछ, किरा हालिदिइरहेछ। यो चाहिँ सेतो हाँस जस्तो ग्रेट वाइट फ्लेगन भन्ने चाहिँ यो एकदम ठुलो खालको हुँदो रहेछ। मान्छेले पानी खुवाइदिनु पर्ने, चारो पनि खुवाइदिनु पर्ने। यहाँको कामदारहरूले यसरी पानी पनि खुवाइरहेको देख्न सकिन्छ। यो खालको चरा चाहिँ यहीँ जालीको छेउमा रोपिदिरहेछ। यो ग्रेट क्रेसो भन्ने चरा यहाँ बसिरहेछ मजाले साथीहरू। यहाँ चाहिँ दुई खालको चराहरू राखेको रहेछ, उड्दैछ साथीहरू। हाँस वर्गको चराहरू यसरी चरिरहेको देख्न सकिन्छ। यहाँनिर भने सानो क्याम्लियन गार्डन रहेछ। यो गार्डनमा यसरी यो बोट बिरुवाहरू कहाँबाट ल्याएको भनेर सबै उल्लेख गरिएको हुन्छ। यो ओरिजिनल चाइना भनेर लेखेको छ। यो चाइनामा पाउने बिरुवाहरू हरेक ठाउँबाट कहाँबाट पाइन्छ, के पाइन्छ भन्ने कुराहरू चाहिँ यहाँ बोर्डमा लेखिदिएको हुन्छ। प्रायः यहाँ सबै चाइनाबाट ल्याएको बिरुवाहरू रहेछ। यहाँनिर पनि एउटा गार्डन रहेछ यसरी। यो फुलहरूको नाम हो, यो खालकोहरू राखेको छ। यहाँ उता फेरि लटरम्म के फलेको देखाइरहेछ। यहाँनिर बस्ने ठाउँ बनाइदिएको रहेछ, खाजा पानी खाने ठाउँ, ओत लाग्ने ठाउँ। यहाँको बोट बिरुवा चाहिँ प्रायः सबै चाइनाको रहेछ है। यो चाइना, सबै चाइना चाइना भनेर लेखेको छ। बोट बिरुवाहरू सबै चाइनाबाट चाहिँ ल्याएको देख्न सकिन्छ। यो खालको यो ठाउँ ठाउँमा यसरी बोर्डहरू लगाइदिएको हुन्छ। कता जाने यो एरोहरू, चरा हेर्ने कि बच्चाहरू खेलाउनु जाने कि। यो गार्डन चाहिँ स्थापना गरेको चाहिँ 150 वर्ष भइसकेको रहेछ। Anniversary 150 Hong Kong zoological and botanical garden, 150 वर्ष भइसकेको गार्डन। ल यहाँनिर भने पानीको फोरा यसरी मजाले घुम्न आउनेहरूको लागि, रमाइलोको लागि यसरी रोपेको पानीको फोरा, घुम्न आउनेहरूको लागि, रमाइलोको लागि यसरी तयार गरिदिएको हुन्छ। यहाँ फुलहरू, मखमली फुल, विभिन्न खालको फुलहरू यहाँ रोपिएको छ। यहाँनिर भने मजाको बस्ने ठाउँ बनाइदिएको छ। यो चाहिँ नेटिभ स्पेसियल गार्डन, यहाँनिर यो खालको छ, सानो खालको गार्डन रहेछ यहाँ। Native special garden. पार्कमा चाहिँ अगाडिबाट हेर्दाखेरि यत्रो मजाको देखिरहेछ, बच्चाहरू खेलिरहेछन्। यहाँनिर पानीको फोरा बनाइदिएको छ, पुरा रमाइलो खालको छ। यहाँनिर चाहिँ डल्ले टमाटर अनि खोर्सानी, जिरे खोर्सानी पनि छ।
डल्ले खोर्सानी टाइपको पनि रहेछ, सानो गार्डन रहेछ यहाँनिर। अहो, यो त राजाको मूर्ति रहेछ यहाँनिर, किङ जर्ज 11। यो राजाको मूर्ति देखाइएको छ यहाँनिर, किङ जर्ज 6। जनावरहरूको ठाउँमा जानको लागि चाहिँ यसरी सानो टनल छिर्नुपर्ने हुन्छ, टाइम टनल भनेर। यहाँ चाहिँ एजुकेसन एन्ड एक्जिबिसन सेन्टर पनि रहेछ यहाँनिर। 9 बजेदेखि 4:30 सम्म। यसरी पुरानो यहाँनिर यसको चराको अवशेषहरू राखिएको छ। कछुवाहरू। माथि चाहिँ जान दिँदैन रहेछ। यतामा चाहिँ बाघको खालहरू राखेको रहेछ यसरी। यहाँनिर चाहिँ व्हाइट फेस सक्की रहेछ, माथि चढेर बसिरहेछ केटो, बिस्तारै हिँड्दो रहेछ। यो कछुवाको चालमा हिँड्दो रहेछ त जालीमा। मलसाप्रो जस्तै कालो कालो झुन्डिरहेछन्। गोरिल्लाले यहाँनिर बोरा बोकेर बसिरहेछ। यहाँनिर पनि यो खालको जनावरहरू एकदम बसिरहेको देख्न सकिन्छ। यो सबै मलसाप्रो वर्गको जनावरहरू होलान्, बिरालो वर्गकोहरू। यहाँनिर भने 100 वर्ष पुगेको रुख रहेछ। यो रुख चाहिँ यो खालको देखिरहेछ अहिले, 100 वर्ष पुग्यो यो रुख। ल हेर्नुहोस्, 100 वर्ष पुगेको रुख।
भने अफ्रिकन कछुवा पाइँदो रहेछ। कुनामा बसिरहेको साथीहरू। यहाँनिर पनि एउटा जनावरको घर देख्न सकिन्छ। यो मुसा वर्गको जनावर मुसै रहेछ साथी, भित्र पशु। आजको मेरो यो गार्डनको घुमाइ चाहिँ यहीँ पुरा हुन्छ। जति पनि हेरिराख्नु भएको इष्टमित्र साथीभाइ दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै भिडियो हेरेर साथ दिइराख्नुहोला। धन्यवाद। Bye bye.